त्यो मलाई फोन आयो, स्वीकृत भइसकेको छ। यो 26 जनवरीमा एम्बुलेन्स प्राप्त भइरहेछ। र शिक्षाको बारेमा, कृषि र पर्यटकमा त्यसमा पनि लागेका छौँ। एउटा समिति गठन भइसकेको छ। अब छानबिन गरेर के कसो सहयोग गर्नुपर्छ त्यसमा समितिको रिपोर्ट आएपछि म लाग्छु। अनि वार्ड अध्यक्षहरूलाई पनि म भनिदिएको छु कि तपाईँहरूको वार्डमा के के समस्या छ त्यो ल्याउनु। र कर्मचारीको बारेमा एकजनाले भन्नुभएको थियो, त्यो कर्मचारी वास्तवमा मेरो नगरपालिकामा धेरै समस्या छ, कर्मचारी छैनन्। 13 वार्ड छ, 5वटा मात्र सचिव छन्, दुई दुई तीन तीन वार्ड उनीहरूले हेरिरहेछन्। सबभन्दा काम गर्नलाई अप्ठ्यारो नगरपालिकालाई त्यही हो कि कर्मचारीको समस्या छ। र अर्को लुम्बिनी सांस्कृतिक नगरपालिका सबैलाई थाहा छ कि सम्पूर्ण गाउँ नै नगरपालिकाको नाम मात्रै अहिले छ, तर म त्यसमा लागिसकेको छु। 5 सालभित्र कुनै बाटो यस्तो बस्दैन कि एक गाउँ र अर्को गाउँमा जोड्नको लागि एकदम लागिसकेका छौँ। र लुम्बिनी सांस्कृतिक नगरपालिकाबाट एउटा गौतम बुद्धको जीवनीको आधारमा म म्युजियम बनाउनको लागि लागिसकेको छौँ, किनकि त्यो एक सहर एक पहिचान अन्तर्गत त्यो सङ्ग्रहालय बनाउन खोजेको छु। र
धन्यवाद मनमोहन चौधरीज्यू। अब मैले भिडियो क्लिप नम्बर बी सिद्धार्थनगर,
6 महिना त चाहिँ बितिसक्यो मेयर साहब नयाँ नगरपालिका गठन भएको, जनप्रतिनिधिहरू नगरपालिकामा गएको, तर जनताले जुन हिसाबले उहाँहरूलाई मत दिएर पठाउनु भयो त्यो हिसाबले अहिलेसम्म सिद्धार्थनगरको जनताहरूलाई उहाँहरूले सन्तुष्ट गर्न सक्नुभएको छैन। अब एक नम्बरमा त राजमार्ग रोड हेर्नुहोस्, 4-5 वर्ष भयो उहाँहरू नै हुँदा पनि त्यही हाल थियो। अहिले उहाँहरू एउटा गार्जियनको रूपमा नगरपालिकामा बसेपछि पनि रोडको हालत त्यही छ, धुलो सब जनता खाएछन्। यहाँ नगरको विकासमा उहाँहरूले प्रतिबद्धता देखाउनु भएको थियो कि हाम्रो जुन नगरभित्र 4वटा वडा छ त्यो अहिले पनि गाउँ स्तरीय वडा थियो पहिला पनि, र हामीले सबभन्दा पहिले त्यो वडाहरूमा विकास गराउँछौँ। अहिले वडामा 10 नम्बर, 11 नम्बर, 4 नम्बर, 9 नम्बरको हालत हेर्दाखेरि केही पनि गर्न सक्नु भएन, केही राहत दिन सक्नु भएको छैन। खालि आफूहरू सुविधा भोगी। नगरपालिकाको 13वटा वडा अध्यक्षहरू छन्, वडा अध्यक्ष काङ्ग्रेसको त्यसमा 6वटा वडा अध्यक्ष छन्, तर काङ्ग्रेसको वडा अध्यक्षहरूलाई एउटा कुनामा टोकरीमा जस्तै कागज फालिन्छ त्यस्तै फालेर राख्नु भएको छ। उहाँहरूले खालि व्यक्तिगत राजनीतिक सोच, एउटा पार्टीको सोचले मेयर साहबले यो नगरलाई हातमा छोड्नुभएछ।
सिद्धार्थनगर नगरपालिकाका प्रमुखज्यू, तपाईँको चुनावमा निकटतम प्रतिस्पर्धीले राखेको यो विचार थियो, तपाईँमाथि औँला खडाइराख्नु भएको थियो र तपाईँको घोषणापत्रमा हो क्या हामीले देखे जस्तो लाग्छ, यो डन्डा खोलामा चाहिँ यो बोटिङ गरेर चाहिँ यो टर्र चाहिँ मजासँग आनन्द गरेर चाहिँ मनोरञ्जन दिने भन्ने पनि तपाईँको घोषणापत्रमा थियो जस्तो लाग्छ हामीलाई। अस्ति हामीले सुनौलतिर जाँदा देखिराखेका थियौँ, त्यहाँ फोहोरै फोहोर थुप्रिराखेका, कौवाहरू उफ्रिराखेका, कुकुरहरू दौडिरहेका थिए। तपाईँ के भन्नुहुन्छ?
बुटवल टुडे रेडियोवासी सानो सभामा आमन्त्रण गर्नुभयो र स्थानीय सरोकारका संवेदना संवाद कार्यक्रममा यहाँ बोलाएर केही कुरा सोध्ने जमर्को गर्नुभयो। म सर्वप्रथम बुटवल टुडेलाई धन्यवाद दिन चाहन्छु। बुटवल उपनगरपालिकाका प्रमुखज्यू तिलोत्तमा शैला मैना र लुम्बिनी सांस्कृतिक नगरपालिकाका मेयरज्यू, उपस्थित सम्पूर्ण ल प्रतिष्ठित व्यक्तित्वज्यूहरू, म कुरो कहाँबाट सुरु गर्न चाहन्छु भने साँच्चै हामी नगरपालिका बनाउने सन्दर्भमा हामीले आफूले प्रश्न कसले गरेको छ भन्ने कुराको हेक्का राख्न जरुरी छ। मलाई लाग्छ वास्तवमा सिद्धार्थ नगरपालिकाका सन्दर्भमा कुरा गर्दै यहाँहरू म जनाउन चाहन्छु के भन्दा, व्यक्तिलाई आरोप प्रत्यारोप लगाउनु भन्दा पनि व्यक्तिसँग बसेर डिबेट गरेर हामीले कसैलाई केही कुरा भन्न जरुरी हुन्छ। मिडियाका भरमा अथवा कुरा गरेर कसैले पार पाउने अब यो समय कसैलाई पनि छैन। किन भन्दा जसलाई समस्या छ, समस्याका लागि त नगरपालिकाको मैले भन्ने गरेको छु, हामी हटलाइन समेत सेवा चाहिँ उपलब्ध गराएका छौँ। 24 घन्टा त्यो हटलाइन चाहिँ नम्बर उठ्छ र हामी चाहिँ जनताका घरमा यस्तो मेयर होइन, म गाडीमा र चाहिँ एसपीमा बसेर नै सिद्धार्थ नगरपालिकाका तमाम गाउँ र वडामा पुग्छु म। जसरी अहिले कुरा तपाईँको यो पिक्चर देखाएर भनिएको छ, म अनुरोध गर्न चाहन्छु मिडियाका साथीहरूलाई, सबभन्दा पहिला त मान्छे आफूले मैले के गरेँ भन्ने कुरा ऊ सन्तुष्ट हुन्न भने त्यो काम हुन सक्दैन। अहिले हजुरको सिद्धार्थ नगरपालिकाको सन्दर्भमा कुरा गरिरहँदा लगभग लगभग 16वटा योजनाहरू तपाईँको ड्रेनको योजनाहरू सञ्चालन छ। नगरपालिकाका 58 योजनामध्ये 17वटा योजनाहरू चाहिँ कार्यान्वयनमा छन्, बाँकी चाहिने योजनाहरू प्रारम्भिक रूपमा अगाडि बढिरहेका छन्। म भन्न के चाहन्छु भने हामीले यहाँ धेरै कुरा गरिरहँदा पनि त्यसको अर्थ आउँदैन मलाई जस्तो लाग्छ। किन यहाँ धेरै प्रश्नहरू, पहिलो कुरो त के छ भन्दा जनताका तिनवटा समस्या छन् भन्ने कुरालाई मात्रै मैले बुझेको छु, म आफूले बुझेको छु। अहिले धेरै समस्या, धेरै कुरा र धेरै चाहिने ठाउँमा गएर हामीले हात हाल्यौँ भने त्यो काम सम्पन्न हुन सक्दैन। पहिलो कुरो जनता के भन्छ भन्दा सडक छैन भनेर भन्नुहुन्छ, बडा राम्रो कुरो भन्नुभएको छ। ड्रेन छैन मेयर साहब भन्नुभएको छ, बडा राम्रो कुरा उठाउनु भएको छ। र बत्ती छैन, यो तिनवटा कुरा, यो तिनवटा कुराको कामको थालनी र यसलाई व्यवस्थापन गर्ने कुरो मलाई लाग्छ हरेक नगरपालिकाको चुनौती हो र हरेक नगरपालिकाले यो तिनवटा कामलाई उसले 6 महिनामा गर्ने हो कि 1 वर्षमा गर्ने हो, यदि तिनवटा मात्रै काम गर्यो भने 5 वर्षका लागि राम्रा काम 15वटा चाहिँ काम गर्न सकिन्छ। अहिले मलाई यहाँले सोध्नुभयो, अब कुकुरको बारेमा सोधिरहनु भएको छ उहाँले। अब समस्या चाहिँ कुकुर मार्न पाउने अधिकार हामीलाई छैन। अब त्यसका लागि हामीले चाहिने सोध्दैछौँ अल्टरनेट व्यवस्था, हामीले के गर्दाखेरि अगाडि बढाउन सकिन्छ भनेर हामी सोचिरहेछौँ। र यहाँलाई अनुरोध गर्न चाहन्छु, नगरपालिकाले तिनवटा योजनाहरू लन्च गर्दैछ र म मिडियाका साथीलाई अस्ति पनि मैले भनेको थिएँ, एउटा कुरा मिडियाका साथीलाई म अनुरोध गर्न चाहन्छु, मेयर कतिखेर कहाँ बसेको छ भन्ने कुरा पहिचान गर्नुहोस् है। धेरै मिडियाका साथीहरूले होइन मेयर साहब हामीलाई 5 मिनट समय दिनुहोस्, हामी प्रश्न सोध्छौँ भनेर भन्नुहुन्छ। हामी बैठकमा बसेका हुन्छौँ, कहिले कहिले त वास्तवमा उहाँहरू रिसाउने पनि गर्नुभएको छ। यहाँ मिडियाका साथीहरूलाई खुलस्तमा कुरा गर्न चाहन्छु, हामी 6 बजे उठेर बेलुका 8-10 बजीसम्म जनताका काममा हामी लाग्छौँ। त हाम्रो पनि कमसेकम त्यो प्रश्न कहिले राख्ने हो, कहाँ सोध्ने हो, के यो कुराको चाहिँ तारतम्य भएको छैन। र प्रश्न सोद्धाखेरि जुन मान्छेलाई प्रश्न सोधिएको छ त्यो कुरो मैले मिडियाका साथीलाई यहाँ भने तपाईँहरू अब प्रमुख कहाँ जाने कि उपप्रमुख कहाँ जाने हो, कहाँ जाने हो, आउनु पर्यो। किन प्रश्न मात्रै सोधेर हुँदैन, त्यसको कुरा के हो भन्ने कुरा नगरेर तपाईँ भिजुअल यहाँ ल्याएर खिचेर भिजुअल देखाएर यसले कुनै तात्विक चाहिने अर्थ निकाल्न सक्दैन। किनभने म आफूले त्यसको जवाब दिनुपर्छ, म जवाब दिने काम गरेको छु। मैले तपाईँलाई अनुरोध गर्न चाहन्छु, आजसम्म पञ्चायतकालमा यत्रो नगरपालिकाभित्र 10 नम्बर र 11 नम्बर हाम्रो रिमोट एरिया हो। आज म आएको तपाईँको 6 महिना भयो, एउटा वार्डमा तपाईँको चाहिने 25-25 करोड योजना चाहिने दुईवटा वार्डमा 10 र 11मा परेको छ। त्यहाँ यहाँ भिजुअलमा भनिएको छ 10 नम्बर 11 नम्बरमा गरिरहेको छन्। मलाई लाग्छ पञ्चायतले त त्यति पैसा गएकै छैन। यसका बारेमा कसले लेख्ने हो, कसले बोल्ने हो? म मजबुरी भएर मेयर भए मान्छेले यहाँ टुकु टुकु यो कुरा बोलिरहँदा त्यसको अर्थ होला त? म अनुरोध गर्न चाहन्छु मिडिया साथीहरूलाई, कुनै कुरा तपाईँले सुन्नुहुन्छ अथवा सोध्नुहुन्छ भने जसले प्रश्न गरेछ या त प्रश्न कार्यकर्तासँग हामीलाई भेटाइदिनुहोस् अथवा कुराकानी गर्न दिनुहोस्, कमसेकम हामी कुराकानी राख्छौँ। त्यो नभइकन आरोपको लागि आरोप गर्ने हो भने यो अब यो मुलुकमा अन्त हो। हामी सबै जुटेर काम।